5 दशकदेखि बस्दै आएको घर टहराको स्वामित्व पाउन नसक्दा बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 पथलैयाका बासिन्दाहरू चिन्तित छन्। फरक फरक समयमा गठित सुकुम्बासी समस्या समाधान आयोगले लालपूर्जा त वितरण गर्यो, तर स्वामित्व भने पाउन सकेका छैनन्। अहिले लाखौंको लगानीमा निर्मित भवन र विकसित हुँदै गएको पथलैयामा 726 घरधुरी परिवारले बसोबास गर्दै आएका छन्। पूर्व पश्चिम राजमार्गको निर्माणसँगै 2021 सालदेखि सडकका दुवै किनारामा होटल व्यवसाय सञ्चालन गर्दै आएका उनीहरू 2055 सालमा सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको जग्गा धनी पूर्जा र 2067 सालमा आयोगले माग गरेको प्रमाण पुर्याई हालसम्मको 18,52,416 रुपैयाँ राजस्व समेत दाखिला गरिसकेका छन्। हातमा लालपूर्जा छ तर स्वामित्व छैन। करोडौं लगानीका संरचना भएर पनि कुनै वित्तीय संस्थासँग कारोबार गर्न नपाएको स्थानीय प्रकाश लम्सालको गुनासो छ।
राज्यले हामीलाई पटक पटक लाल पूर्जाहरू दिएको छ। दुई दुई पटक लाल पूर्जा दिएर पनि हाम्रो लाल पूर्जा चलिरहेको अवस्था छैन। त्यसले गर्दा यहाँका होटल व्यवसायी, यातायात व्यवसायीहरूलाई वित्तीय कारोबार गर्न एकदमै अप्ठ्यारो परिरहेको अवस्था छ। राज्यले कर लिने एउटा बाटो त छँदैछ, करमा हामी सहभागी हुन्छौँ भन्दा पनि हाम्रो लाल पूर्जा फुकुवा गरेको अवस्था छैन।
20 वर्ष अगाडि लालपूर्जा हात पारेर पनि सानातिना विवादले स्थानीयहरू अख्तियारसम्म धाउन बाध्य छन्। अब स्थानीय जनप्रतिनिधिले पहल गरिदिए पूर्जाको स्वामित्व पाउन सकिने अव्यवस्थित बसोबास व्यवस्थापन वडा स्तरीय उपसमितिका संयोजक पेशल मुल्मीले जानकारी दिनुभयो।
अहिले पनि हामीले चाहिँ यो पथलैयाको नगरीमा यति ठुलो बस्तीमा अहिले हामीले राज्यबाट दुई दुईचोटि हामीले प्रमाण पूर्जा त लाल पूर्जा त पायौँ, तर हामीले चाहिँ यो वित्तीय कार्यक्रम चलाचल केही गर्न पाएको छैनौँ र राज्यलाई हामीले कर तिर्छौँ भन्दा पनि कर पनि हामीले तिर्न सकेको अवस्था छ र त्यसरी चाहिँ हामीले चाहिँ यो विषयमा हामी सम्पूर्ण यहाँका वासीहरू चिन्तित छौँ।
पालिकाभित्र पथलैया मात्र नभएर सिमरा, डुमरवाना, इनरुवा सिरा लगायतका यो समस्या देखिएकोले समस्याको समाधानका लागि पालिकाले सम्बन्धित निकायमा पहल कदमी गरी सकेको जितपुर सिमरा उपमहानगरपालिकाका मेयर डाक्टर कृष्ण पौडेलले बताउनुभयो।
सिमरा, डुमरवाना, इनरुवा सिरा लगायत क्षेत्रहरूमा विगतमा आयोगहरूले दिएका पूर्जाहरूको सन्दर्भमा तिनीहरूलाई चलन चल्तीमा ल्याउनका निम्ति हामीले मालपोत कार्यालय, मन्त्रालय, मन्त्रीज्यू, सचिवज्यूसँग पनि हामीले बारम्बार कुराकानी गरेका छौँ। कार्यपालिकाले निर्णय गरेर अहिले सिमरामा स्थापना भएको।
वर्षौंदेखि पूर्जा बाँड्ने र स्वामित्व दिलाउने आश्वासनले नेताहरूलाई भोट बैंकको थलो बनेको पथलैया लगायतका क्षेत्रका स्थानीय जनप्रतिनिधिहरू आए यता पूर्जाको स्वामित्व पाउनेमा पीडितहरू आशावादी देखिन्छन्। बाराबाट श्याम गुप्ताको रिपोर्ट।